Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हिजोको भिडियोमा चाहिँ हामीले डिटेली डिस्कस गरेका थियौँ। सो कस्तो स्ट्राटेजीमा जाने र मार्केटमा अहिले के भइरहेको छ, हामी कुन जोनमा छौँ, सबै कुरा डिटेली डिस्कस गरेका थिएँ। सो आज मार्केटमा चाहिँ आज एउटा चाहिँ ग्रिन क्यान्डल फर्मेसन दिएको छ भने एज एक्सपेक्टेड ग्रिन क्यान्डल दिएको है, किनकि हामी एकदमै पावरफुल जोनमै छौँ है त। सो प्राइस एक्सनको हिसाबले हेर्ने हो भने चाहिँ पावरफुल सपोर्ट जोनमै छौँ र हामीले हिजो यहाँनिर के भनेको थियौँ त, फिबोनाची है। सो यो जुन हायर लो कन्फर्म भएको एरियाबाट तान्छौँ है। सो यो हायर लो कन्फर्म भएको एरियाबाट तान्ने हो भने चाहिँ हामी अल्टिमेट डिस्काउन्ट जोनमा छौँ भनेर बुझ्न सक्नुहुन्छ है त। सो एकदमै पावरफुल डिस्काउन्ट जोनमा पनि छौँ र पावरफुल प्राइस एक्सनको सपोर्ट लाइनमा पनि छौँ है त। सो हामी यो लेभलमा चाहिँ बाइङको लागि हेर्न सक्नुहुन्छ है। सो हामीले यो लेभलमा पनि यो जोनमा पनि भनेको थिएँ है। सो मार्केट मिड टर्म प्रस्पेक्टबाट हेर्छौँ भने हामी बुलिस नै छौँ है। यो बारम्बार हामीले दोहोऱ्याइरहेको कुरा हो है यो चाहिँ, किन भन्दा मार्केटको स्ट्रक्चर वाइज हेर्ने हो भने अझैसम्म पनि हामी बुलिस मोमेन्टममै छौँ भनेर बुझ्न सक्नुहुन्छ है त। सो यो हाई ब्रेक गर्यो, यो हायर लो कन्फर्म भयो, पावरफुल जोनबाट माथि गएको छ। यहाँनिर पनि यो हाई ब्रेक गर्यो, यो हायर लो कन्फर्म भयो, पावरफुल जोनबाट मार्केट माथि गएको छ है त। सो यो दुइटै जोनहरूमा हामीले युट्युबमा बेस्ट बाइङ अपर्च्युनिटी हो भनेर हालेको थिएँ है। सो यहाँनिरबाट पनि रिभर्सल हुने चान्स हाई छ, यो लेभलबाट बाउन्स ब्याक आउने चान्स हाई छ भनेर पनि भनेको थिएँ है। सो युट्युबमै भनेको थिएँ र यहाँनिर पनि हामीले बेस्ट बाइङ जोन हो भनेरै भनेको थिएँ। सो यो अलिकति तल आए पनि हामी यो जोनतिर मोमेन्टम लुज भए पनि हामी बुलिस मोमेन्टममै छौँ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। जबसम्म यो हायर लोलाई तोड्दैन तबसम्म बुलिस मोमेन्टम चाहिँ कायमै छ भनेर चाहिँ इन्डिकेसन चाहिँ दिइरहेको छ है त मार्केटले। ठिक छ, मार्केटको स्ट्रक्चर वाइज हेर्ने हो भने हामी पोजिटिभ नै छौँ भने प्राइस एक्सनको पनि एउटा राम्रो पावरफुल जोनमा चाहिँ आएर बसिरहेको छ भने अब कन्फर्मेसनको लागि चाहिँ मार्केट अब यहीँबाट रिभर्सल हुन्छ भनेर कन्फर्मेसनको लागि चाहिँ के गर्नु पर्यो त, आवरली स्ट्रक्चर चाहिँ यो लास्ट हायर लो, लास्ट यो लोवर हाई है। सो यहाँनिर हेर्न सक्नुहुन्छ ट्रेन्ड के गर्यो भन्दा यहाँनिर डाउन ट्रेन्डमा यसरी लगिरहेछ है। ठिक छ, अब यो डाउन ट्रेन्डमा आइरहेको स्ट्रक्चरलाई चाहिँ ब्रेक गर्नु पर्यो है त। सो 2750लाई ब्रेक गर्छ भने चाहिँ हाम्रो लागि अर्ली सिग्नल हुन्छ कि अब चाहिँ मार्केट चाहिँ रिभर्सल भयो, यो जोनबाटै मार्केट चाहिँ माथि जान सक्छ भनेर पोसिबिलिटी हाई हुने चान्स चाहिँ यो लेभललाई ब्रेकआउट गरेपछि है त। सो भोलिको दिन इम्पोर्टेन्ट हुनसक्छ है त। सो डेली टाइम फ्रेममै जाउँ, हामीले भनिरहेको छौँ बारम्बार है। सो फिबोनाचीबाट हेर्छौँ भने पनि पावरफुल डिस्काउन्ट जोनमा छ मार्केटमा। अहिले यो जुन सेलिङ आइरहेको छ यो इन्स्टिट्युसनलको सेलिङ चाहिँ होइन है। सो यति चाहिँ कन्फर्म छ र यति चाहिँ राम्रोसित बुझ्नुपर्ने कुरा हो है। हामी यहाँनिर मार्केटमा दुई टाइपको मान्छे छौँ है त, दुई टाइपको मार्केटमा दुई टाइप्समा हामी चाहिँ डिभाइड छौँ है। एउटा इन्स्टिट्युसनल हो, इन्स्टिट्युसनल भनेको के हो त, अपरेटर है, मार्केटलाई अपरेट गर्ने। सो एकदमै लार्ज मनी हुन्छ उनीहरूसँग भने अर्को छ रिटेलर। रिटेलर भनेको हामी जस्तो आम जनताहरू है। सो यहाँनिर चाहिँ के देखिन्छ त भन्दा यो चाहिँ रिटेलर प्यानिक भए हो भनेर बुझ्न सक्नुहुन्छ है त। सो जब जब रिटेलर प्यानिक हुन्छ तब तब मार्केटमा चाहिँ एउटा राम्रो र्याली चाहिँ आउँछ नै है। सो जब रिटेलर प्यानिक हुन्छ इन्स्टिट्युसनलले बाई गर्छ र जब रिटेलर बुलिस हुन्छ इन्स्टिट्युसनलले सेल गर्छ है। सो यहाँनिर हेर्न सक्नुहुन्छ यो जोनतिर रिटेलरहरू एकदमै एक्साइटेड थियो है। सो अब त के भयो भन्दा अब त राष्ट्रिय स्वतन्त्र पार्टी जित्यो, बालेन जित्यो, मार्केट अब सिधै 3200 तोडेर 5000 जान्छ भन्ने धेरैले एक्सपेक्ट गरेको थिए है। सो यहाँनिर के भयो त, रिटेलर एकदमै एक्सट्रिम बुलिस मोडमा गयो भने कि त्यसपछि के भयो त, रिटेलर बुलिस मोमेन्टमा जाने बित्तिकै इन्स्टिट्युसनल चाहिँ बेरिस मोमेन्टमा गयो है। अब यहाँनिर अर्को कुरा बुझाउन खोजिरहेको छु, यो ध्यान दिएर बुझ्नु होला है। सो यहाँनिर हामीले हिजोको भिडियोमा पनि भनेको थिएँ है। सो यो क्यान्डल हेर्न सक्नुहुन्छ है, 1।
2 3 4 है। यो 4 दिनको क्यान्डललाई कभर गर्न यहाँनिर हामी डाटा वाइज हेर्छौँ भने कति दिन लाग्छ त? ओके, 25 दिनदेखि 26 दिन है। सो 4 दिनको क्यान्डललाई कभर गर्न 26 दिन लागेको छ, ठिक छ। भने यदि यो इन्स्टिट्युसनलको सेलिङ हुने हो भने चाहिँ 4 दिनको क्यान्डल बनाउने इन्स्टिट्युसनलले 4 दिनमै सबै फाल्न पनि सक्छ है त। यो इन्स्टिट्युसनलको सेलिङ भए भए चाहिँ यत्रो दिन लाग्दैन है। सो यहाँनिर रिटेलर चाहिँ प्यानिक भएको हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। र यहाँनिर हाम्रो लागि एउटा प्रुफ पनि हुन्छ है, यहाँनिर पनि हेर्न सक्नुहुन्छ है त। अलिकति भिडियो लामो हुनसक्छ है, स्किप नगरिकन इम्पोर्टेन्ट पार्ट छ, हेर्न सक्नुहुन्छ है त। सो यहाँनिर पनि हेर्नुहोस्, 1 2 3 4 क्यान्डल है। यो चारवटा क्यान्डललाई कभर गर्न यहाँ पनि कति दिन लागेको छ त? यो रेन्जबाट हेर्छौँ भने ओके, लगभग लगभग 28 दिन लागेको छ है त। सो यो 4 दिनको क्यान्डललाई कभर गर्न 28 दिन लागेपछि यहाँनिर के भयो त? मार्केट जब बढेपछि एकदम पावरफुल र्याली आयो है। यहाँनिर पनि हेर्न सक्नुहुन्छ है। So each and every time क्या, यदि झर्ने हो भने चाहिँ ड्याङ ड्याङ झर्नु पऱ्यो है। सो बिस्तारै झर्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ है, 1 2 3 है। यो तिनवटा क्यान्डललाई कभर गर्न यत्रो दिन लाग्यो, त्यसपछि बढ्दाखेरि टाइम लागेन है। यहाँनिर हेर्न सक्नुहुन्छ एकदम राम्रो बुलिस मोमेन्टमा यसरी झर्दाखेरि एकदम टाइम लाग्यो, त्यसपछि बढ्दाखेरि स्वाइँ स्वाइँ गएको छ है। किनकि 3 दिन तिनवटा क्यान्डललाई कभर गर्न टाइम लागेको छ भने चाहिँ यहाँनिर रिटेलरलाई मात्र प्यानिक गराएको हो भनेर बुझ्न सक्नुहुन्छ है। यहाँ पनि त्यही भएको छ, एउटा दुईवटा तिनवटा क्यान्डललाई कभर गर्न यत्रो टाइम लाग्यो, फेरि पनि मार्केट माथि गएको छ। यहाँ पनि त्यही भएको छ भने यहाँ पनि त्यही हुने चान्स चाहिँ एकदम हायर छ है त। सिम्पल कुरा हो है। यहाँ अहिलेको टाइममा चाहिँ प्यानिक भएर बेच्ने बेला होइन कि यो टाइममा चाहिँ बेस्ट स्टकहरू खोजेर बाई गर्ने बेला हो है त। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिस गर्छौँ र थोरै वाच लिस्ट लिएर आएको छु है। सो वाच गर्न सक्नुहुन्छ है यो स्टकहरूलाई। जस्तै हामीले अस्ति कुरा गरेको थियौँ है, एसओएचएलको कुरा गरेको थियो है। अब एसओएचएल ठ्याक्कै हाम्रो जोनको आसपास आएर उडेको छ है। सो यो रिजनबाट लगभग लगभग उडेको छ। यो रिजनतिर आउँछ भने अझै पनि अलिकति फल आयो भने चाहिँ अब यो लेभलमा इन्ट्री गर्न मिल्दैन किनकि टार्गेट यहीँ छ है। सो यदि फल आउँछ, यहाँ आउँछ भने चाहिँ यो रिजनमा वाच गरेर बस्नु होला। यो लोलाई स्टप लस राखेर यहाँबाट यसरी टार्गेट यहाँसम्म सेट गरेर बस्न सक्नुहुन्छ है त। एसओएचएललाई हामीले अस्ति यहीँनिर रिजनमा है यो लेभलमा डाइरेक्टली फाल्नुहोस् भनेको थिएँ। किन फाल्नुहोस् भनेको थिएँ त? आवरली स्ट्रक्चर चाहिँ ब्रेकडाउन दिएको थिएँ है। सो यहाँनिर आवरली स्ट्रक्चर यो ब्रेकडाउन भयो, त्यसपछि यो जोन बेस्ट सेलिङ एरिया थियो है। यो जोन बेचेर यो जोनसम्म आयो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ भनेर कुरा गरेको थिएँ है। सो डेली टाइम फ्रेममै जाँदैछौँ। सो यो लोवर रिजन आउँछ भने जति लोवर रिजन आउँछ त्यति हाम्रो लागि रिस्क टु रिवार्ड रेसियो चाहिँ फेभरेबल हुन्छ है त, फेभरेबल हुन्छ। हामीले टार्गेट चाहिँ यो रिजनसम्म राख्ने हो भने चाहिँ स्टप लस यहाँ राख्ने हो भने कति देखिन्छ त? 1:4 दिइरहेको छ है त। एकदम राम्रो रिस्क टु रिवार्ड रेसियो दिइरहेको छ भनेर बुझ्न सक्नुहुन्छ है त। ओके, नेक्स्ट स्टक छ इएचपिएल है त। इएचपिएल पनि धेरै टाइम भइसकेको छ है साइडवेज बसिरहेको। ओके, यो रिजनमा हेर्न सक्नुहुन्छ यहाँनिर यो लो ब्रेकडाउन दिएको छ त छैन है। सो ओभरअलमा लगभग लगभग आज अलिकति ब्रेकडाउन जस्तो देखिरहेछ भने यहाँनिर हामी विकलीमा राख्छौँ भने के देखिन्छ त भन्दा यो रातो क्यान्डलभन्दा हरियो क्यान्डल चाहिँ धेरै छ, प्लस हामी एकदमै राम्रो डिमान्ड जोनमा चाहिँ छौँ भनेर बुझ्न सक्नुहुन्छ है। सो यो रिजनतिर लिने हो भने चाहिँ तपाईँले यो क्यान्डलको लो है त, यो क्यान्डलको लो भनेको यहाँनिर है त। सो यो लोभन्दा तल गयो भने चाहिँ फेरि बेच्नै पर्ने हुन्छ है त। सो स्टप लस राख्दाखेरि स्टप लस हिट हुन्छ भने लस बुक गर्ने, टार्गेट हिट हुन्छ भने प्रफिट बुक गर्ने है त। सो यो रिजनमा तपाईँहरूले लिन सक्नुहुन्छ है। भोलि नै बाई गर्ने हो भने पनि तपाईँको यो रिजनसम्म टार्गेट राख्न सक्नुहुन्छ है, फर्स्ट टार्गेट। त्यसपछि स्टप लस हाम्रो कति हुन्छ त?
लगभग यो लोतिर राख्ने हो भने चाहिँ 1:5.97 दिइरहेछ। अझ यसलाई ब्रेकआउट गर्छ भने यो र यो माथिसम्म छ है। सो धेरै माथि छ। अहिलेलाई हामी सिम्पली प्याटर्नमा चलिरहेको टार्गेट चाहिँ सेट गरेर बस्छौँ है त। सो यो लो डाइरेक्टली इन्ट्री गर्ने होइन, एउटा बुलिस क्यान्डल फर्मेसन हुन दिनुहोस्, त्यसपछि यो लोलाई स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ, अथवा तपाईँले अब आफ्नो रिस्क टु रिवार्ड हेरेर इन्ट्री गर्न मन छ भने चाहिँ हेर्न सक्नुहुन्छ है त। यो स्टकमा नि अझ कन्फर्मेसनमा जाने हो भने चाहिँ आवरलीमा जाने, ठिक छ। यहाँनिर आवरलीमा जाने हो भने चाहिँ अझ आवरलीमा भन्दा यसलाई अझ यो धेरै कम्प्लिकेटेड छ है। ओके, ठिक छ है। अहिले हेर्ने हो भने चाहिँ तपाईँले इन्ट्रीको लागि हेर्न चाहिँ सक्नुहुन्छ है, तर रिस्क टु रिवार्ड रेसियो मिलाएर स्टप लस सेट गर्ने, स्टप लस हिट भयो भने लस बुक गर्ने, टार्गेट हिट भयो भने प्रफिट बुक गर्ने है त। ल, अर्को स्टक छ एनएचपिसी है त। यसलाई पनि वाच गर्न सक्नुहुन्छ है तपाईँहरूले। यसलाई के गर्दा हुन्छ भन्दा चाहिँ यो रिजनतिर बाई गर्ने हो भने है त। सो यो रिजनतिर बाई गर्ने हो भने चाहिँ यो लोलाई स्टप लस राख्नु होला, अलिकति लो रिजन आउँछ भने है त। सो यो रिजन आउँछ भने फेरि पनि तपाईँले टार्गेट यसरी सेट गर्न सक्नुहुन्छ है त। टार्गेट 1 यो, टार्गेट 2 यो है, किनकि यसले यो हाईलाई ब्रेक गराएछ है त। सो यहाँनिर हेर्ने हो भने चाहिँ यसले यो फेरि पनि यसले यो हाई ब्रेक गरेको हिसाबले फेरि पनि यो माथि जान सक्छ है। र यो स्टकको पोटेन्सियल चाहिँ माथि जान सक्ने पोटेन्सियल चाहिँ हाई छ है त। एनएचपिसीलाई पनि वाच गर्न सक्नुहुन्छ है त तपाईँहरूले। अर्को बिएचएल है, बिएचएललाई पनि वाच गर्न सक्नुहुन्छ है। सो यहाँनिर हेर्ने हो भने चाहिँ बिएचएलमा यत्रो टाइम लाएर एकुमुलेट गरेको छ है। सो यत्रो टाइम लाएर एकुमुलेट भएको छ, त्यसपछि ब्रेकआउट दिएको छ, ब्रेकआउट दिएर यहाँनिर डिस्ट्रिब्युसन हुन पाएको छैन है त। सो डिस्ट्रिब्युसन हुन पाएको छैन भने चाहिँ यो तल आएको छ र हाम्रो यसलाई मैले सब रिमुभ गरिदिएँ। यो हाई छ, यो लो छ है। यो हाईलाई ब्रेकआउट दिएको छ, यो लो कन्फर्म, हायर लो कन्फर्म भएको एरिया है। सो यो हायर लो कन्फर्म भएको एरिया हेर्ने हो भने हामी अप ट्रेन्डमा लागिसक्यो स्ट्रक्चर भनेर बुझ्न सक्नुहुन्छ है। र यहाँनिर एउटा ग्याप थियो, यो ग्यापमा आएर चाहिँ अहिले चाहिँ के बनाउन खोजिरहेछ त भन्दा बिएचएलले यसरी डबल बटम प्याटर्न बनाउन खोजिरहेको हो कि भनेर देखिन्छ है। सो यहाँनिर तपाईँले इन्ट्रीको लागि हेर्ने हो भने चाहिँ तपाईँले यो लोभन्दा तल स्टप लस राखेर है त, अझै यो लोभन्दा तल स्टप लस यहाँ राख्दा पनि हो, अलिक सेफ साइड हेर्ने हो भने चाहिँ यो लो है त। तपाईँको फर्स्ट टार्गेट यो, यही डबल बटमको हाइट, यसमा हेर्ने हो भने रिस्क टु रिवार्ड 1.78 देखिन्छ यदि यो तलको लो स्टप लस राख्ने हो भने है। होइन म यो डबल बटमकै लो राख्ने हो भने चाहिँ 1:4 रेसियो दिइरहेछ है त। तपाईँको फर्स्ट टार्गेट यो हो, सेकेन्ड टार्गेट यो माथिसम्म राख्न सक्नुहुन्छ र यसको पनि हाई जाने चान्स धेरै माथि छ है त। बिएचएललाई वाच गर्न सक्नुहुन्छ। अर्को हिमालयन ब्याङ्कलाई पनि तपाईँहरूले वाच गर्न सक्नुहुन्छ है। हिमालयन ब्याङ्कमा पनि के छ त भन्दा यो टोटल साइडवेजमा एकुमुलेसन छ, ब्रेकआउट छ, त्यसपछि यो पनि यसरी डबल बटम बनाउन खोजिरहेको छ भनेर देखिन्छ है त। सो यो डबल बटम बनाउन खोजिरहेको छ, तपाईँहरूले यो लोभन्दा तल स्टप लस राखेर टार्गेट 1 यो र टार्गेट 2 यो भने हाम्रो यसको टार्गेट चाहिँ अलिकति धेरै माथि छ, तर तपाईँहरूले चाहिँ मिड टर्म प्रस्पेक्टबाट सोच्नुपर्छ है। किनकि यसले के गरेछ भन्दा चाहिँ यसरी सबै लो र हाईलाई ब्रेक गरेछ है त। सो ब्रेक गर्दाखेरि यो लास्ट हायर लो बनाएर सिधै ब्रेकआउट गरेको छ, ठिक छ। सिधै ब्रेकआउट गर्दाखेरि पावरफुल सपोर्ट जोन भत्काको एरिया भनेको पावरफुल रेसिस्ट्यान्स जोन हुन्थ्यो, त्यहीँबाट सप्लाई आएको छ भने यो लास्ट पुल ब्याकको जोनमा आएर मजाले एकुमुलेसन भएको छ र एकदम पावरफुल जोनमा आएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। मिनिमम पनि तपाईँको टार्गेट अहिले 260 राख्न सक्नुहुन्छ, म्याक्सिमम 300, 300 भन्दा माथि पनि जान सक्छ, तर अहिलेलाई मैले टार्गेट दिएँ चाहिँ यति नै ल। सो टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 त्यो राखेर तपाईँले अझै पनि लिन सक्नुहुन्छ हिमालयन ब्याङ्क पनि है त। ओके, अर्को अलिकति रिस्की छ है, तर त्यसमा चाहिँ अब रिस्क लिन चाहिँ गाह्रो हुन्छ है। यो मैले चाहिँ के देखाएको छु यसमा जिएमएलआईमा भन्दा चाहिँ अब यसको अपरेटरको हो, सायद 55कै देखिन्थ्यो है। सो 55को कारोबार हुन पाइरहेको छ कि छैन त्यो एक्ज्याक्टली अपडेट छैन है। सो यहाँनिर हेर्ने हो भने चाहिँ यसमा पनि के देखिन्छ त, यो चाहिँ हाई रिस्क हाई रिवार्ड हुनसक्छ है त। त्यही भएर डाइरेक्ट बाईको डिसिजन चाहिँ नलिनु होला, वाच चाहिँ गर्नु होला है त। 0.618 है त, ठ्याक्कै 0.618मा आएको छ जिएमएलआई, गोल्डेन रेसियोमा आएको छ र गोल्डेन रेसियोमा आएर ग्रिन क्यान्डल फर्मेसन दिन खोजिरहेको भनेको चाहिँ it's a buying opportunity भनेर बुझ्न सक्नुहुन्छ। तर तपाईँले टार्गेट चाहिँ एकदमै क्विकली राख्ने हो भने चाहिँ 1200को लेभलमा बाई गरेर तपाईँले 1500को लेभल टार्गेट राख्ने हो भने चाहिँ क्विक एकदम थोरै पर्सेन्टको फ्लक्चुएसन खान चाहिँ सक्नुहुन्छ है। सर्ट टर्म ट्रेडिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ, तर यो चाहिँ स्टक चाहिँ मैले हाइली रिकमेन्ड चाहिँ गरेन है। यो रिजनसम्म तपाईँले एटलिस्ट पनि यो रिजनमा लिने हो भने यो लो स्टप लस राखेर टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो गरेर चाहिँ सेट गरेर चाहिँ जान चाहिँ सक्नुहुन्छ है त, जिएमएलआई पनि है त। ओके, अनि अर्को एउटा कुन स्टक थियो त भन्दा ल ठिक छ, अब अरू स्टक पछि हेरौँ है। ल अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिसतिर लाग्छौँ भने हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त। ल न्युएस्ट कमेन्टबाट सुरु गरौँ है। ओके, आज भिडियो अलिकति हाल्न पनि ढिला भइसकेको रहेछ है, 9:30 बजिसकेको रहेछ। ओके ठिकै छ है त। सो कमेन्ट पढौँ है त। आयुषजीले के भन्नुभएको छ कि नेक्स्ट अपवार्ड मुभमेन्टमा fundamentally strong stock with good मार्जिनको watch list चाहियो सर भन्नुभएको छ। ल अब चाँडै लिएर आउँछु है त, फन्डामेन्टली एकदम राम्रो कम्पनीहरूको पनि वाच लिस्ट लिएर आउँछु है। ओके, नेक्स्ट कमेन्टमा जाउँ। युएलबिएसएल नदी एनआइजीमा के हुँदैछ, क्यान्डल अप डाउन हुँदा नि एकुमुलेसन डिस्ट्रिब्युसन सिग्नलमा हाईमा छ भन्नुभएको छ। ओके ल एकचोटि हेरौँ है त। युएलबिएसएल, ओके युएलबिएसएलको के छ त कन्डिसन, पहिला हामी स्ट्रक्चर वाइज हेरौँ है। सो स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ हामी अहिले ठ्याक्कै एउटा पावरफुल सपोर्ट जोनमा चाहिँ छौँ, तर यसलाई ब्रेकडाउन दिन्छ भने चाहिँ अलिकति फल चाहिँ यो यहीँसम्म पनि आउन सक्छ है त। बेस्ट केस सिनेरियो र वर्स्ट केस सिनेरियो दुइटै क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। अब यसमा एकुमुलेसन भइरहेको छ भने उनीहरूको एकुमुलेसन कम्प्लिट नभएसम्म माथि तत्कालै लाँदैन है, जब कम्प्लिट हुन्छ तब लान्छ र मोमेन्टम राम्रो क्रिएट हुँदाखेरि लान पनि प्रयास गर्छ है। र यहाँनिर हेर्ने हो भने चाहिँ तपाईँको यसमा यसरी डबल बटम पनि बनाउन सक्छ है। अब पावरफुल जोनमा चाहिँ छ, जोनमा चाहिँ, तर यहाँनिर अलिकति नराम्रो कुरा चाहिँ के भयो भन्दा चाहिँ यसले यो हाई ब्रेक गरेको थियो, ठिक छ, यो हाई ब्रेक गरेको थियो, यो हाई कन्फर्म भयो, यहाँनिर हायर लो कन्फर्म थियो, यो हायर लोलाई चाहिँ ब्रेकडाउन दियो है। सो हायर लोलाई ब्रेकडाउन दियो, त्यसपछि यो करेक्टिभ राइज गयो, त्यसपछि फल आएको है त। सो यहाँनिर त्यही भएर चाहिँ करेक्टिभ राइज गएर चाहिँ फल आएको भएकोले चाहिँ यो जोनलाई ब्रेकडाउन गर्छ कि गर्दैन चाहिँ त्यो मेन कुरा हुन्छ है त। सो यसलाई यदि ब्रेकडाउन दिने हो भने चाहिँ यो फेरि यसरी तल आउन सक्छ। अब यो रिजनमा राम्रै सपोर्ट लिएर एकदम बुलिस क्यान्डल बनाउँछ विथ भोल्युम भने चाहिँ तपाईँले यो यसरी डबल बटम बनाउन जान सक्छ भनेर चाहिँ तपाईँले एजम्सन गर्न सक्नुहुन्छ है त। अब यसमा तपाईँले एडीमा चाहिँ एकुमुलेसन छ भन्नुभएछ। ओके एकचोटि हेरौँ है त। ओके ओके एडीमा एकुमुलेसन छ, ल राम्रो कुरा हो है। अब यसलाई चाहिँ तपाईँले एकुमुलेसन डिस्ट्रिब्युसन भन्दा पनि डाइभर्जेन्सको रूपमा पनि अझ बढी हेर्दा चाहिँ राम्रो है। ओके यहाँनिर हेर्ने हो भने चाहिँ यो प्राइस फल छ, एडी अप छ, राम्रै कुरा हो है। सो यो सपोर्ट जोनलाई यदि बचाउँछ भने चाहिँ यसले फेरि पनि एकचोटि यसरी माथि जान सक्छ, डबल बटम बनाउन सक्छ। फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो गरेर थर्ड टार्गेटमा यहाँ हिट गर्न सक्छ है त। भने यो जोनलाई ब्रेकडाउन दिन्छ भने चाहिँ वर्स्ट केस सिनेरियो पनि क्यालकुलेट गरेर बस्नु होला है त। बेस्ट केस सिनेरियो र वर्स्ट केस सिनेरियो दुइटै क्यालकुलेसन गर्नुपर्ने हुन्छ है त। ओके, अब नेक्स्ट कमेन्टमा जाउँ है। नदीप र एनआइजीमा पनि भन्नुभएको छ। ओके, ल नदीपको पनि हेरिहालौँ है त। ओके, नदीपमा चाहिँ के छ एकचोटि हेरौँ है। ल नदीपको केस चाहिँ अझ राम्रो देखेँ है त त्यो अघिको केसमा भन्दा, किनकि यसमा चाहिँ यो हाई ब्रेक गरेको छ, यो हायर लो कन्फर्म भएको छ भने यो कुन जोनमा छ त? ओके, राम्रो जोनमा आएको छ है त। सो तपाईँहरूले यहाँनिर बाइङको लागि हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। अझ यसमा पनि तपाईँको आवरली स्ट्रक्चर चेन्ज भइसकेपछि कन्फर्मेसन भयो भने अझ बाई गर्दा राम्रो है, भने यो राम्रो जोनमा चाहिँ आएको छ भनेर बुझ्न सक्नुहुन्छ है त। तपाईँले वाच चाहिँ गर्नु सक्नुहुन्छ है त यो स्टकलाई। ओके, हामी यहाँबाट हेर्छौँ भने नर्मल्ली फिबोनाचीबाट हेर्छौँ भने ठ्याक्कै गोल्डन रेसियोमा चाहिँ छ है त। तपाईँले हेर्न सक्नुहुन्छ है त, यो स्टकलाई वाच गर्न सक्नुहुन्छ अथवा बाई पनि गर्न सक्नुहुन्छ है। यो लोलाई स्टप लस राखेर है त, यो लोलाई स्टप लस राख्नु होला है। टार्गेट चाहिँ तपाईँको यही फर्स्ट टार्गेट, त्यसपछि सेकेन्ड टार्गेट चाहिँ तपाईँले यहाँसम्म राख्न सक्नुहुन्छ, त्यसपछि थर्ड टार्गेट यसले हाईसम्मै जान पाउँछ है त, किनकि यो स्ट्रक्चर पोजिटिभमै छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल नेक्स्ट स्टकमा जाउँ है। एनएलजी पनि भन्नुभएको छ। के ल एनएलजी पनि हेरौँ है त। ल एनएलजीको के छ त कन्डिसन? ओके, एनएलजी पनि राम्रो जोनमा चाहिँ आइसकेको रहेछ है त। सो प्रिभियस जोनतिर चाहिँ प्रवेश गरेको रहेछ। ओके, तपाईँले अझ लोवर रिजन भनेको यो रिजनतिर अझ पायो भने राम्रो है त, राम्रो पायो भने राम्रो, तर डिरेक्टली बाई गर्ने हो त भन्दा होइन है। यहाँनिर आएर आवरली स्ट्रक्चर यसरी चेन्ज हुन्छ भने मात्र, कन्फर्मेसन पायो भने मात्र बाईको लागि हेर्न सक्नुहुन्छ। यो पनि राम्रै जोनमा चाहिँ प्रवेश गरेर आएको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। यहाँनिर हेर्ने हो भने चाहिँ तपाईँले यो रिजनबाट तान्छौँ भने चाहिँ एउटा राम्रो डिस्काउन्ट जोनमा चाहिँ आइसकेको छ है त, राम्रो डिस्काउन्ट जोनमा आइसकेको छ। तर तपाईँले बाइङको एरिया चाहिँ कहाँनिर हो त? यो रिजनतिर आयो भने है त, यो रिजनतिर आयो भने चाहिँ तपाईँले यहाँनिर आएर आवरलीमा गएर यदि लोवर हाईलाई ब्रेक गरेर स्ट्रक्चर चेन्ज गर्छ भने चाहिँ तपाईँले कन्फर्मेसन पाउनुहुन्छ, त्यसपछि बाईको लागि हेर्न सक्नुहुन्छ है त। ओके, ल सर बिएचएलको टोटल एनालाइसिस ब्रोकर होल्डिङ 240को बाई भन्नुभएको छ। ओके, ल बिएचएलको अघि सुरुमा पनि कुरा गरेको थिएँ है मैले। सो बिएचएलको आत्तिनु पर्ने अवस्था के पनि छैन है, मजाले होल्ड गर्न सक्नुहुन्छ है त। यसमा हेर्ने हो भने चाहिँ बिएचएलको ल तपाईँको अल टाइम डाटा 3 इयर्सकै डाटा एकचोटि हेरौँ है। ल 3 इयर्सको डाटा हेर्ने हो भने चाहिँ 1 करोड 60 लाख किता अझै पनि छ है। 234को एभरेज प्राइसमा छ भने राम्रो प्राइसमा छ, राम्रो होल्डिङ छ र यो रिजनमा राम्रो एकुमुलेसन गरेको छ भने यहाँनिर डिस्ट्रिब्युसन हुन पाएको छैन। र यहाँनिर एउटा पोजिटिभ कुरा के देखिरहेको छु भन्दा अघि पनि भनिसकेँ है। सो यो हाई, यो लो, हायर लो कन्फर्म भएको एरिया र यहाँनिर ग्याप फिलअप गरेको रिजनमा आएर चाहिँ यो यहाँनिर डिस्ट्रिब्युसन हुन पाएको छैन। यो रिजनमा आएर यसरी डबल बटम बनाएर चाहिँ यो माथि जान सक्छ है त। होल्ड गर्न सक्नुहुन्छ है तपाईँले यो। ओके, नेक्स्ट कमेन्टमा जाउँ है। Thank you so much for love reaction है सुशान्त केसीजी। आरएफपिएल फर बाइङ भन्नुभएको छ। ओके, ल आरएफपिएलको एकचोटि हेरौँ है त। आरएफपिएल, ओके, आरएफपिएलको हेर्ने हो भने चाहिँ के छ त? ओभरअलमा यो हाईलाई ब्रेक गरेको छ है त। सो ब्रेक गरेको छ भने चाहिँ यहाँनिर हायर लो कन्फर्म भएको एरियाबाट हामी नर्मल्ली फिबोनाची तान्छौँ भने ओके राम्रो जोनमा छ है त। तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ है। सो।
सो सक्नुहुन्छ तपाईँले, तर तपाईँले यो लोभन्दा तल स्टप लस राख्नुहोस् र टार्गेट 1 यो राख्नु, टार्गेट 2 यो राख्नु है त। जान चाहिँ यो अझै यो लेभलसम्म पनि जान चाहिँ सक्छ है त। ल, तपाईँको टार्गेट पुग्दाखेरि प्रफिट बुक गर्ने, सप्लाई आयो भने स्टप लस हिट भयो भने लस बुक गर्ने है त। ओके, ल नेक्स्ट भिडियोमा भेटौँला है भोलि। र हजुरहरूको कुनै पनि क्वारिज छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है। र भिडियोलाई लाइक गर्न सक्नुहुन्छ है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। भोलि नेक्स्ट भिडियोमा भेटौँला। सी you everyone है त।